यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन पश्चात समग्र नेपालको राजनीति पनि कता जाने भन्ने विषयमा अन्यलमै देखिन पुग्यो भने यसबीचमा नेपालको निजी क्षेत्र पनि अन्यलमै देखियो। त्यसो त 23 र 24 गते भएका घटनाक्रम र विशेष गरी व्यावसायिक प्रतिष्ठानहरूमा भएको तोडफोड र आगजनीले समग्र नेपालको निजी क्षेत्रको मनोबल निकै खस्किन पुग्यो। तर पछिल्लो समय सरकारले राजनीतिक दलहरूसँग संवादको प्रक्रिया अगाडि बढाउँदै जाँदा र अस्ति मात्र राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको सूची पेश गरेसँगै मुलुक निर्वाचनमा होमिएको हो कि भन्ने जस्तो देखिन्छ। यो सँगै समग्र निजी क्षेत्रले पनि आफ्नो आत्मबललाई बढाउँदै लगेको जस्तो अनुभव गर्न सकिन्छ। समग्र नेपालको आजको निजी क्षेत्रको अवस्था, निजी क्षेत्र पछिल्लो समय देशको राजनीतिक घटनाक्रम र निर्वाचनलाई कसरी हेरिराखेको छ र नेपालमा निजी क्षेत्रको मनोबल बढाउने दिशामा वर्तमान अन्तरिम सरकार र राजनीतिक दलहरूले के गर्नुपर्छ त भन्ने विषयमा कुराकानी गर्न आज मैले एकजना अग्रज व्यवसायी विश्वेश श्रेष्ठलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। Shrestha Nepal association of tour अपरेटर्सका अध्यक्ष समेत हुनुहुन्छ। त्यति मात्र होइन, विशेष गरी द्विराष्ट्रिय चेम्बरहरूमा समेत सक्रिय Shrestha Nepal Finland chamber of कमर्सका उपाध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। श्रेष्ठजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
विशेष गरी म भदौ 23 र 24 का घटनाबाट प्रवेश गर्न चाहन्छु। नेपालमा अकल्पनीय रूपमा गत भदौ 23 र 24 गते जे जस्ता घटनाक्रमहरू भए, कतिपय निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूमा पनि ठुलो आक्रमण हुनु पुग्यो र उहाँहरू निशानामा पर्नुभयो। यो बिचमा आजसम्म आइपुग्दा तपाईँहरू जस्ता अलिकति ठुला भनिने व्यवसायी र व्यावसायिक घराना प्रतिष्ठान सञ्चालन गर्ने व्यक्तिहरू कस्तो माइन्डसेटले गुज्रिनु भयो, यहाँबाट सुरु गरौँ।
जुन 23 गतेको घटना थियो त्यो साह्रै नै अकल्पनीय नै थियो। जुन हिसाबले चाहिँ घटनाक्रमहरू डेभलप हुँदै गयो र कसैले पनि सोचेको थिएन 23 र 24 को घटनाक्रम यति उग्र र यति ठुलो रूपमा लेला भनेर कसैले सोचेको थिएन। एउटा जेनजी समूहका विद्यार्थी भाइ बहिनीले सोसियल मिडिया र भ्रष्टाचारलाई मात्र टार्गेट गरेर गरेको आन्दोलन थियो। तर फर्चुनेटली अनफर्चुनेटली त्यसलाई चाहिँ अलिकति उग्र नै रूप लिएर जुन जनधनको क्षति भयो त्यसले जनधनको क्षतिको सबभन्दा ठुलो हामीलाई असर परेको छ। अब बाँकी व्यवसायमा कति असर पर्यो भन्ने कुरामा चाहिँ विगतमा नभएको कुरा यसपालि धेरै नै तोडफोड र त्यो श्रृङ्खला भएको छ। अनि पर्टिकुलरली म टुरिज्म इन्डस्ट्रीमा पनि भएको नाताले विगतमा द्वन्द्वकाल, माओवादी द्वन्द्वकालदेखि नै जति पनि घटनाहरू नेपालमा विकसित भए पनि पर्यटकलाई चाहिँ हामीले जहिले पनि सुरक्षित नै राख्न सकेका थियौँ र त्यो मेसेज चाहिँ बाहिर पनि गएको थियो कि पर्यटक चाहिँ जे भए पनि, जस्तो बन्द आन्दोलन भए पनि नेपालमा सुरक्षित छन् भन्ने थियो। तर यसपालिको आन्दोलनमा चाहिँ 3-4वटा होटलमा जुन आगजनी भयो र दुईजना पर्यटक पनि जो बित्नुभयो त्यसले चाहिँ एकदमै नराम्रो मेसेज गयो। पर्टिकुलरली हिल्टन अब इन्टरनेसनल चेन जस्तो भएको होटलमा त्यो चाहिँ वर्ल्ड वाइड नै अलिकति नकारात्मक मेसेज चाहिँ गएको छ।
तर यो बिचमा अस्तिसम्म आइपुग्दा यो बिचमा जे जस्ता घटनाक्रमहरू भए पनि निर्वाचन आयोगमा राजनीतिक दलहरूले समानुपातिक तर्फको सूची पेश गरे र यसबिचमा प्रधानमन्त्री सुशीला कार्कीका तर्फबाट प्रमुख राजनीतिक दलहरू र तिनका शीर्ष नेताहरूलाई बोलाएर जो भेटघाटका विषयहरू अगाडि बढे, यसले कहीँ कतै देश अब पूर्णतः निर्वाचनमा होमिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यसले निजी क्षेत्र पनि अलिकति राहत महसुस गर्न खोजे जस्तो वा देश सही दिशामा जाँदैछ भनेर ढुक्क हुन सक्ने अवस्थामा पुगे जस्तो तपाईँहरू अनुभव गरिरहनु भएको छ कि के छ?
चुनावको माहौलमा देश त गइ नै सकेको छ, त्यसमा दुविधा पनि नगरौँ। अहिले केही दिन अगाडि पछाडि होला, तर चुनाव त हुने कुरामा हामी विश्वस्तै छौँ।
मेन कुरा चाहिँ निजी क्षेत्र कसरी उत्साहित हुने कुरामा चाहिँ राजनीतिक अन्यलताले नै यो 3 दशक 4 दशक चाहिँ राजनीतिक अन्यलतामा नै हामी बिताइरहेछौँ। अब अहिले पनि अब चुनाव हुने भनेपछि चुनावको माहौल कस्तो होला, हतियारहरू बाहिर छन् भन्ने कुराहरू आइरहेछन्, प्रिजनर्सहरू सबै बाहिर छन् भन्ने कुरा आइरहेछन्। कतै तिनीहरू चाहिँ चलिएर चाहिँ फेरि चुनाव पनि अलिकति नराम्रो सिचुएसनमा जाने हो कि भन्ने एउटा सानो त्रास चाहिँ त्यता पनि पब्लिक सेक्टरमा छ। र अब चुनाव भएर नयाँ गभर्मेन्ट आयो भने त त्योभन्दा स्वागतयोग्य कुरा के हुनसक्छ। अहिलेको सिचुएसनमा चाहिँ चुनाव भए पनि अब हामी पर्यटनवालालाई चाहिँ एउटा टेक्निकल प्रब्लम चाहिँ के छ भने चुनाव हुने 1 महिना 2 महिना चाहिँ फेरि त्यो पनि पर्यटन क्षेत्रलाई चाहिँ अलिकति असर पर्छ त्यसले।
सम्यक भनौँ, आज तपाईँ आउनुभएको मौकामा हामी वर्ष 2025 को अन्तिम दिनमा पनि छौँ। विशेष गरी तपाईँ हालै मात्रै नेपालका टुर अपरेटरहरूको संस्था नेपाल एसोसिएसन अफ टुर अपरेटर्सको अध्यक्षमा पनि निर्वाचित हुनुभएको छ। हामी के बुझ्छौँ भने यो नेपालको ठुला किसिमका टुर अपरेटरहरूको सदस्य रहेको संस्था हो। विशेष गरी 2025 नेपालका निम्ति, नेपालको पर्यटन क्षेत्रका निम्ति कसरी बित्यो वा 2025लाई हामीले जति लाभदायक बनाउन पर्ने थियो त्यति बनाउन सक्यौँ सकेनौँ, समग्र पर्यटन क्षेत्रका निम्ति वर्ष 2025 कस्तो रह्यो, यहाँले कसरी अनुभव गर्नुभएको छ?
2025 अब यसको पेसिमिस्टिक साइड र अप्टिमिस्टिक साइड दुइटै छ। जुन घटनाक्रमबाट कोभिड पछिको जुन ग्रोथ भइरहेको स्पिड थियो त्यो 2025ले राम्रो पकड लिएको हो र सायद जेनजी आन्दोलन नहुँदो हो वा यति उग्र नहुँदो हो त राम्रो नै एउटा पोजिसनमा चाहिँ हाम्रो टुरिज्मले ट्र्याकमा आइसकेको थियो। दुर्भाग्यवश जेनजी आन्दोलन भयो र यसको अलिकति नकारात्मक असरहरू त परेको नै छ। मार्केट वाइज 2025 राम्रो नै गएको अनुभव छ। तर एउटा ठाउँमा चाहिँ हामी एकदमै चुकेको चाहिँ चिनिया पर्यटकको सन्दर्भमा चाहिँ चाइनामा नेपाल भिजिट नेपाल इयर थियो यसपालि 2025 र प्रेसिडेन्ट सी जिनपिङले नै नेपाल चाहिँ भिजिट गर भन्ने किसिमको स्पिचमा बोल्नु भएको बेलामा हामीले त्यसको चाहिँ फाइदा चाहिँ लिन सकेनौँ। यसमा अब टुरिज्म बोर्डको पनि आफ्नो के भन्छ व्यवस्था वा उनीहरूको परिबन्ध छ। जुन हिसाबले चाहिँ हामीले चाहिँ चाइनिज पर्यटकलाई हामीले भित्राउन सक्थ्यौँ, यो उल्टा यसपालि चाहिँ चाइनिज पर्यटक चाहिँ लगभग 1/3को जस्तो हाराहारीमा झऱ्यो। त्यसमा चाहिँ अलिकति हाम्रो अपरिपक्व र काम नगरेको नै देखियो। समग्रमा हेर्दाखेरि 2025लाई पर्यटकको हिसाबले राम्रै रूपमा मान्नु।
यसलाई दुई ढङ्गले हेरौँ। एउटा पहिलो सङ्ख्याका रूपमा हेरौँ, विशेष गरी करिब करिब डिसेम्बरसम्मको डाटाको अन्तिम अवस्थालाई हेर्ने हो भने वार्षिक रूपमा 12 लाख हाराहारीमा पर्यटक नेपाल भित्रिने अनुमान गर्न सकिन्छ नोभेम्बरसम्मको तथ्याङ्कलाई यदि हेर्ने हो भने। यो सङ्ख्यालाई हेर्ने हो भने हामी कोभिड अगाडिको अवस्थामा पुगेको जस्तो वा हामी कोभिडका असर जे नेपालको पर्यटन क्षेत्रमा परेको थियो यसलाई हामी रिभाइभ गर्न सफल भयौँ भनेर खुसी नै हुने अवस्था हो।
त्यो चाहिँ होइन, त्यो खुसी हुने अवस्था चाहिँ पटक्कै पनि होइन। यहाँ पर्यटकको सङ्ख्याको चाहिँ एउटा ठुलो यो जनगुनासो वा यसको कम्प्लिकेसन चाहिँ अहिले पनि छ। कतिलाई चाहिँ टुरिस्ट मान्ने, हामी कति पर्यटकलाई मान्ने, किनभने अहिले डेटामा नेपालमा झर्ने बित्तिकै सबैलाई पर्यटक भन्ने एउटा क्याटेगोरीमा राख्छौँ।
अध्यागमनले दिएको डाटा नै हामीले पर्यटकका रूपमा बुझिराखेका छौँ।
भनेपछि अब कोरोना पछि ब्याकलगमा परेका धेरै नेपाली दाजुभाइहरू जो विदेशमा छन्, अहिले त त्यो डायस्पोरा एकदमै ठुलो छ, अस्ट्रेलिया, युके, अमेरिका, तिनीहरू फर्केको पनि सबै पर्यटकमा परिरहेछ। सो एक्चुअल पर्यटक कति त भन्दाखेरि यो डेटा चाहिँ अहिले दुर्भाग्यवश हामी कसैसँग पनि छैन। अब हामी 12 लाख चाहिँ एयरपोर्टबाट आएको पर्यटक भन्छौँ, तर त्यसमा एक्चुअल पर्यटक चाहिँ हामीले भन्छौँ 6-7 लाख होला, होइन? तर 6-7 लाख त्यो हवाई सेवा प्रयोग गरेर आउने पर्यटकलाई मान्ने हो भने बोर्डरबाट आएका भारतीय पर्यटकहरू चाहिँ त्यसको काउन्टमा कहिले पनि परेको छैन। सो उहाँहरूको चाहिँ फेरि भारतीय पक्षको चाहिँ दाबी के छ भने हामी जमिनबाट जुन आइरहेको छौँ त्यो पनि 8-10 लाख टुरिस्ट हामी त्यहाँबाट आइरहेछौँ भन्दाखेरि त्यो प्रपर डाटा हामी कहाँ कति पर्यटक आउँछ भन्ने चाहिँ त्यो डेटा अहिलेसम्म दुर्भाग्यवश कसैसँग पनि छैन।
एउटा सङ्ख्याको विषय होला, अर्को विषय विशेष गरी तपाईँ यो क्षेत्रको अनुभवी, दशकौँको तपाईँको यसमा अनुभव भएका हिसाबले क्षेत्रगत रूपमा हेर्ने हो भने हाम्रो टुरिज्म सेक्टरको आजको अवस्था विशेष गरी युरोपेली, अमेरिकी, भारतीय, चिनिया र दक्षिण एसियाका पर्यटकहरू नेपाल आउने सङ्ख्यालाई यदि विश्लेषण गर्ने हो भने पछिल्लो समय नेपाल आउने पर्यटकहरूको सङ्ख्यालाई विश्लेषण गर्दा नेपाल कस्ता क्षेत्र वा मुलुकहरूको प्राथमिकतामा परेको जस्तो वा तपाईँले उल्लेख गर्नुभए जस्तै चीन र भारत जो नेपालको सीमामा छन् र ठुलो जनसङ्ख्या भएका मुलुकहरू छन् जो ठुलो सम्भावना हो भनेर पनि हामी भन्छौँ, त्यतापट्टि हामीले ग्र्याब गर्न नसके जस्तो यी समग्र विषयलाई यहाँले कसरी हेर्नुभएको छ?
सङ्ख्या अब हामीसँग अहिले पर्यटनमा लागेका सबै साथीहरूको एउटै चाहिँ डिबेट चलिरहेको हुन्छ कि हामी सङ्ख्यामा जाने कि क्वालिटीमा जाने, क्वान्टिटीमा जाने कि क्वालिटीमा जाने भन्ने कुरा हुन्छ। अब क्वालिटी मात्रै भनेर गयो भने हामीसँग त्यो किसिमको इन्फ्रास्ट्रक्चर पनि छैन कि जसले चाहिँ धेरै क्वालिटीको टुरिस्ट वा लग्जरी टुरिस्टलाई चाहिँ हामीले अट्र्याक्ट गर्न सक्ने त्यस्तो किसिमको हामीसँग पूर्वाधार पनि छैन। तर र क्वान्टिटीमा नगइकन रोजगार सृजनामा वा जुन इकोनोमिक गतिविधिमा चाहिँ धेरै क्वान्टिटी नल्याइकन त्यसले तात्विक पर्यटनले असर पनि पार्न सक्दैन। सो म चाहिँ अहिले क्वान्टिटीमा नै विश्वास गर्छु, गर्नुपर्ने अवस्था छ, किनभने पूर्वाधारको हिसाबले पनि, किनभने हाम्रो एयरपोर्टमा आउने बित्तिकै लग्जरी टुरिस्ट हो भने हामीले त्यो एक्सपिरियन्सै दिन सक्दैनौँ। एयरपोर्टमा त्यो सेक्युरिटीको लाइनमा लाग्ने साथै हाम्रो इमेज सम्हाल्दा सम्हाल्दै गाह्रो हुन्छ। एउटा शौचालय पनि एयरपोर्टको गतिलोसँग चलिरहेको अवस्था हुँदैन। त्यसैले लग्जरी टुरिज्म जति सेक्टरमा जति निसमा आइरहेछ त्यसलाई हामी कन्टिन्यू नै गर्नुपर्छ, तर लग्जरी डेस्टिनेसन चाहिँ होइन। हाम्रो डेस्टिनेसन लग्जरी होइन, हाम्रो मास डेस्टिनेसनै हो, त्यसलाई नै हामीले लिएर जानुपर्छ। हाम्रो दुईवटा मेन पर्यटक भन्नु पऱ्यो, हाम्रो एडभेन्चर, माउन्टेनियरिङ, ट्रेकिङ, यो टुरिस्टको एउटा ठुलो जमात छ जुन चाहिँ अहिले युरोपेली टुरिस्टहरूको चाहिँ पहिलो रोजाइमा पर्छ। भने चिनिया र भारतीय पर्यटकहरू अहिले नम्बर 4मा एकदमै आश्चर्यजनक रूपले बङ्गलादेश छ। नेपालको नम्बर 4 टुरिस्ट पठाउने देशमा बङ्गलादेश परेछ। उहाँहरूको रोजाइ चाहिँ normal sightseeing, normal Pokhara, Chitwan, Dhulikhel, Nagarkot यहीमा चाहिँ सीमित छ र यही नै मेरो ख्यालमा लङ टर्ममा चाहिँ चल्ने चाहिँ यही हो। अब यसमा अर्को तपाईँले भन्नुभयो जस्तै एउटा पाटो के छ भने हामी अहिले एयरपोर्टको 100% भन्दा माथि क्यापासिटीमा चलिरहेछौँ। अब एयरपोर्टले 60-62 लाख ह्यान्डल गर्न सक्छ भन्छ, हामी 70 लाख पुग्यो भनेर पेपरमा आइरहेछ। भनेपछि हामी स्ट्रेच्ड छौँ एकदमै, फ्लाइट्सहरू एकदमै हावामा नै रोकिराख्नुपर्ने अवस्था भइरहेछ, वेटिङमा राखिराख्नुपर्ने भइरहेछ। त्यो हुँदाखेरि अब विकल्प चाहिँ हामीले नजिकको दुईवटा राष्ट्रबाट बाटोको मार्गबाट ल्याउन नसकेसम्म पर्यटकको सङ्ख्या उल्लेख्य रूपमा हामीले बढाउन चाहिँ सक्दैनौँ।
नेपालका छिमेकी भएर मात्रै होइन, आजका दिनमा विश्व अर्थतन्त्रलाई नजिकबाट बुझेकाहरूले के भन्छन् भने युरोप कुनै न कुनै रूपमा आर्थिक सङ्कटबाटै गुज्रिराखेको छ वा त्यसबाट रिभाइभ हुन सकेको छैन भने अबको एरा भनेको विशेष गरी एसिया र एसियन मुलुकहरूको एरा हो भनेर पनि भन्छन्। त्यसैले एसियन मुलुकहरूकै हाम्रा छिमेकी मुलुकहरूलाई नेपालले टार्गेट गरेको खण्डमा नेपालको पर्यटन क्षेत्रले थप प्रगति गर्न सक्ने, त्यसका निम्ति सडक मार्ग यहाँले उल्लेख गर्नुभए जस्तै छिमेकी मुलुकहरूका निम्ति अर्को माध्यम हुनसक्छ। यतातिर चाहिँ सन् 2026 र आगामी वर्षमा हामीले ध्यान दिन सके नेपालको पर्यटन क्षेत्रले अलि ठुलो मात्रामा फड्को मार्न सक्ने अपेक्षा गर्न सकिन्छ।
अब घुमिफिरी हामी फेरि सरकार र हाम्रो पूर्वाधारकै कुरामा जानुपर्ने नै हुन्छ। त्यसमा कस्तो छ भने चिनको र भारतको सीमासम्म उहाँहरूको रेलवे सिस्टम बाटोघाटो एकदमै राम्रो अवस्थामा हाम्रो बाटोसम्म हाम्रो किनारासम्म आइपुग्यो, तर त्यहाँबाट यता जुन नेपालको पार्ट छ त्यो चिज चाहिँ अब हामीले अपेक्षाकृत हिसाबले बनाउन सकेका छैनौँ। भविष्य चाहिँ त्यही हो, भविष्य हामीले बाटोबाट नै बनाउनुपर्छ। किनभने अहिले विगतमा 4-5 वर्षमा तपाईँहरूले याद गर्नुभयो भने बोर्डर सिटिजहरू एकदमै फ्लोरिस भएको छ। जुन भारत पट्टिको बोर्डर सिटीहरूमा 5 तारे होटलहरूदेखि लिएर धेरै होटलहरू पूर्वाधारहरू धेरै डेभलप भइसकेको छ। त्यसलाई यता तान्न हामीले सकिरहेको छैनौँ। त्यसको लागि बाटो चाहिँ मेन फोकस हुनुपर्छ। बाटो मेन फोकस भयो भने मेरो ख्यालमा अनि अहिले जुन यो एयरपोर्टको कन्जेसन जुन यो प्रब्लम छ होइन, ओभरसुट गरेर राख्नुपर्ने हुन्छ नि फ्लाइट ल्यान्ड गर्न नसकेर, अनि त्योबाट चाहिँ हामी मुक्ति पाउँछौँ कि। अनि त्यसपछि एकदमै सानो डिस्टेन्स छ, 200 किलोमिटर बोर्डरबाट आयो भने त काठमाडौँ पुगिन्छ भन्ने अवस्था छ। सो लङ टर्म प्लानिङ चाहिँ नेपालले पर्यटक बेसी भित्र्याउने हो भने बाटोलाई नै फोकस गर्नुपर्छ जस्तो लाग्छ।
विशेषजी आजका दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहाँले उल्लेख गर्नुभए जस्तै फुल फ्लेजमा सञ्चालनमा छ। निर्माण भएका थप विमानस्थलहरू आजका दिनमै सञ्चालनमा आउन सक्ने प्रोपर योजना सरकारसँग नभए जस्तो देखिन्छ। यो बिचमा सडक मार्ग कुनै न कुनै रूपमा हाम्रो प्राथमिकतामा पर्नुपर्ने विषय हो भन्ने विषय मैले यहाँको कुराकानीबाट बुझेँ। सडक मार्गबाट हाम्रा छिमेकी मुलुकहरूबाट पर्यटक भित्राउन सक्ने त्यो किसिमको ठुलो सम्भावना छ र वा सडक मार्गबाट पनि स्तरीय किसिमका पर्यटकहरू नेपाल भित्राउन सकिन्छ भन्ने भाष्य निर्माण गर्नुपर्ने वा सरकारलाई बुझाउनु पर्ने त्यस्तो आवश्यकता हो?
अहिले युरोपमा वा अमेरिकामा चाहिँ कार्बन इमिसनको कुराहरूले गर्दाखेरि मान्छेले कतिले प्लेन चढ्न छोडेका छन् इन्भाइरोमेन्टप्रति सजग भएर। भनेपछि हामी कहाँ बाटोबाट आउन सक्यो भने अहिले पनि तपाईँले एकचोटि सिजनमा हेर्नुभयो भने पोखरामा भैरवामा अहिले भारतीय पर्यटक गाडीहरू टन्नै भेटिन्छ, टन्नै भेटिन्छ। उनीहरू मेरो ख्यालमा भारत पक्षको कुरा सुन्दाखेरि 8 देखि 10 लाख हाम्रो पर्यटकहरू चाहिँ बाटोबाट आउँछ भनिरहेछन्। अब हुनसक्छ त्यसको स्तर चाहिँ हामीले सोचे अनुरूप पुर्याउन सकेका छैनौँ, तर यो त बढ्दो क्रममा छ, यो एकदमै बढ्दो क्रममा। र चाइनाबाट पनि हामीले यो जेन्जीको कारणले हामीले त्यो गर्न सकेनौँ। एउटा राम्रै टोली चाहिँ बाटोबाट आउँदै थिए, बाटोबाट आएर उनीहरूले यो अध्ययनहरू सबै गरिरहेछन्। यो पोसिबल चाहिँ एकदमै छ र निकट भविष्यमा हामीसँग कुनै पनि ट्रेन वा कुनै किसिमले जोड्न सक्यौँ भने त योभन्दा राम्रो हामीसँग विकल्प नै हुँदैन।
तर नेपालमा केही भएन भनेर मात्रै भन्ने भन्दा पनि आशावादी दृष्टिकोणले हेर्ने हो भने नेपालको सडक मार्गमा आगामी केही महिना वा वर्षभित्र पृथ्वी राजमार्गदेखि चिनिया सीमासम्म भएका सडक विस्तार र स्तरोन्नति र भारतीय पर्यटकहरूलाई लक्षित गरेर विशेष गरी बुटवलदेखि पोखरा हुँदै मुक्तिनाथसम्मको सडकमा जो तीव्र तहमा काम भइराखेको छ नि, यसले तपाईँले भन्नुभयो जस्तै विशेष गरी भारतीय सहरहरूमा र चिनिया सहरहरूमा नेपालले प्रवर्धन गर्न सकेको खण्डमा आगामी केही वर्षमा ठुलो मात्रामा पर्यटक नेपाल सडक मार्गबाट भित्र्याउन सक्ने अपेक्षा हामी गर्न सक्ने अवस्थामा छौँ।
त्यो एकदम नै यो मात्रै बाटो हो। पर्यटकको सङ्ख्या नेपालमा बढाउने हो भने हामीसँग भएको बाटो यही एउटा मात्रै बाँकी छ, किनभने हाम्रो एयरपोर्टको कन्जेसनले गरेर। अब एयरपोर्टको कन्जेसन त बढ्दै जान्छ, किनभने जति पनि म्यान पावरमा विदेशमा गएकोहरू उहाँहरू फर्किन्छन्, त्यो ट्राफिक त बढ्दै जान्छ नि। उहाँहरू फर्किने आउने जाने क्रम धेरै भएपछि ट्राफिक बढ्दै जानेछ र बाहिर नेपालीको डायस्पोरा पनि ठुलो हुँदैछ भनेपछि उहाँहरूको पनि आना जाना हुँदाखेरि एयरपोर्टमा अहिले नै एयर ट्राफिकको कारणले होल्डमा बसिराख्नु परेको छ फ्लाइटहरू कति, र मेन सिजनमा हाम्रो वेदरले हामीलाई पुरा साथ दिँदैन, कतिपय एयरपोर्टहरू हाम्रो बन्द भइरहेको अवस्था हुन्छ। त्यसैले बाटोलाई चाहिँ हामीले अलिकति अब जुन तपाईँले तीव्र भन्ने तीव्र चाहिँ होइन, बाटो चाहिँ बनिरहेछ हो, तर त्यसलाई तीव्र गतिमा लैजानु पर्यो भने चाहिँ हाम्रो भनाइ हो।
सन् 2025 सम्म आइपुग्दा हामी कोभिड अगाडिको अवस्था वा लगभग रिकभरको अवस्थामा छौँ भनेर भनिरहँदा खालि 12 लाखको सङ्ख्या, जसमा तपाईँको सङ्ख्यामा पनि अब्जेक्सन छ, यसमा चित्त बुझाएर बस्ने अवस्था पनि छैन भने अर्को विषय आजका दिनमा नेपाल आइराखेका पर्यटकहरूले नेपाल आएर गरेको खर्च वा उनीहरूको स्तर वा गुणस्तर जे भनौँ त्यो विषयमा पनि अर्को बहस गर्न सकिन्छ। अबका दिनमा देश एक हिसाबले सामान्यीकरणतर्फ गए जस्तो अवस्थामा हामी हुँदा आगामी दिनमा 2026-27लाई लक्षित गरेर नेपालले विश्व बजारमा कसरी ब्रान्डिङ गर्न सकेको खण्डमा नेपाल नयाँ डेस्टिनेसनका रूपमा वा नयाँ ढङ्गले प्रवर्धन हुन सक्ने अवस्था छ, तपाईँ के देख्नुहुन्छ?
अब पर्यटनलाई हामीले समग्र रूपमा बुझ्दाखेरि यो निजी क्षेत्रले नै चलायमान बनाइरहेको क्षेत्र हो हैन। पूर्वाधारमा चाहिँ हामीले देशलाई ताक्नु परे पनि होटेलदेखि यता आएर बाँकी यातायात, प्लेन, डोमेस्टिक फ्लाइट्सहरू, वायु सेवादेखि लिएर सबै चाहिँ निजी क्षेत्रले नै चलायमान बनाइरहेको इन्डस्ट्री यो हो। अब त्यसमा मेन कुरा चाहिँ हामीले विचार गर्नुपर्ने भनेको पर्यटनले हामीलाई कति त्यो गरिरहेछ, सपोर्ट गरिरहेछ, एज अ कन्ट्री जिडिपीमा कति योगदान गरिरहेछ होइन, त्यो डेटालाई चाहिँ हामीले लिएर त्यसलाई चाहिँ नेसनल लाइफमा राख्नु पर्यो।
वा जिडिपीमा कति योगदान गरिरहेको छ,
अब टुरिज्म बोर्डको काम गराइमा अझ पनि क्वेसन छ। आज 27 वर्ष टुरिज्म बोर्डको
स्थापना भएको भयो।
स्थापना भइसक्दाखेरि पनि अहिले पनि टुरिज्म बोर्डको काम गराइमा विगत 4-5 वर्षदेखि झन् खस्किँदो किसिमको उहाँहरू अन्यलमा परे जस्तो। अब यो अहिले कार्यविधि, सार्वजनिक खरिद कार्यविधि नचलेर टुरिज्म प्रमोसन गर्न नपाएको 4-5 वर्ष भइसक्यो। भनेपछि प्रायोरिटी नै पाएन। राज्यले गर्नुपर्ने चाहिँ मार्केटिङ र ब्रान्डिङ हो। टुरिज्म बोर्डको मेन उद्देश्य नै त्यही हो, मार्केटिङ र ब्रान्डिङै हो। तर दुर्भाग्यवश भन्नुहोस् न, जेन्जीको सरकार बन्दाखेरि पनि पर्यटन मन्त्री लास्टमा आएर मात्रै प्रायोरिटीमा परेको देखेन। हामी जहिले पनि एउटा माग चाहिँ दुईवटा माग पर्यटन क्षेत्रबाट भइरहेको, एउटा पर्यटनलाई उद्योगको सरह स्टेटस दिनुहोस्। अस्तिको मन्त्रीज्यूले पनि भन्नुभयो स्टेटस त दिएको छ तर केही पनि बनाएको छैन, कार्यनीति बनाएको छैन भनेर मन्त्रीज्यूले पनि भन्नुभयो। अनि अर्को चाहिँ अलिकति विज्ञलाई मन्त्री बनाउनु पर्यो पर्यटनमा। जस्तै हामीले चाहिँ अर्थमन्त्री चाहिँ जहिले पनि एउटा विज्ञ छानिन्छ, केही नलेज त्यो एरियामा भएको, पर्यटनलाई पनि त्यही प्रायोरिटीमा राखेर एटलिस्ट केही विज्ञता भएको व्यक्तिलाई पर्यटन मन्त्रालय दिनुपर्छ जस्तो लाग्छ। किनभने
पर्यटन भन्दा पनि विशेष गरी होटल उद्योगहरूले त उद्योगको सरह बिजुलीदेखि अन्य चिजमा सुविधा पाइराखेको अवस्था हो नि आजका दिनमा।
होइन, त्यस्तो केही पनि छैन। यो त्यो कुनै पनि सुविधा वा पर्यटक गाडीलाई होइन, किनभने मेन पूर्वाधार त पर्यटक गाडी चाहियो हामीलाई, त्यस्तो किसिमको कुनै पनि सहयोग चाहिँ गभर्मेन्टबाट भएन। कोरोना टाइममा पनि झकझक्याएकै हो, तर त्यस्तो केही किसिमको कन्ट्रीसँग त्यो सायद नभएरै होला, त्यो कुनै पनि त्यो चाहिँ पाएको चाहिँ छैन।
हालै मात्रै यहाँ नेपाल एसोसिएसन अफ टुर अपरेटर्सको अध्यक्षमा निर्वाचित हुनुभएको पनि छ। नेपालको पर्यटन क्षेत्रमा विशेष गरी योगदान गर्ने क्षेत्रका रूपमा यदि हेर्ने हो भने नेपालमा रहेका टुर अपरेटरहरूले विशेष गरी स्तरीय किसिमका पर्यटकहरू लामो समय नेपाल बसाइका निम्ति भित्र्याउन सकेको खण्डमा मात्रै नेपालको पर्यटन क्षेत्रमा थप विकास हुने वा अर्थतन्त्रमा पर्यटन क्षेत्रले पुर्याउने योगदान बढ्न सक्छ। तपाईँहरू विशेष गरी नेपालमा रहेका ठुला भनिने अपरेटरहरूको संस्था नाटो भएका हिसाबले नाटोमा अध्यक्ष निर्वाचित भएर आइरहँदा अबका दिनमा तपाईँहरूले लिने रणनीति वा तपाईँहरू जस्तै सदस्य कम्पनीहरूले विश्व बजारमा नेपालका विषयमा लिएर जाने नयाँ योजनाहरूमा के फेरबदल वा नयाँ योजनाहरू के बनाइरहनु भएको छ?
हामीले अहिले हामी टुरिज्मका साथीहरू सबै मिलेर हामीले चाहिँ यसलाई अझ मोडर्नाइजेसन कसरी गर्ने, अब अझ डिजिटल फ्रेन्डली कसरी बनाएर जाने र समय सापेक्ष परिवर्तन कसरी ल्याउने भनेर चाहिँ हामी समूहगत रूपमा डिफ्रेन्ट समूहमा हामी बसिरहेछौँ र यो क्रम जारी नै छ। त्यति भन्दा भन्दै पनि व्यक्तिगत रूपमा चाहिँ अब नाटोले समग्र पर्यटन क्षेत्रलाई नै समेटेको छ। नाटो खालि टुर अपरेटरको मात्र एसोसिएसन नभइकन हामी कहाँ एयरलाइन्स, होटेल, ट्रेकिङ सबै पनि हामीसँग समाहित छौँ, जसले पनि टुर चाहिँ हामीले बनाउनलाई चाहिने कम्पोनेन्टहरू पनि। त्यो भएकोले अब अहिले हाम्रो फोकस भनेको चाहिँ यसलाई अलिकति स्तरीय कसरी बनाउने। अब हामीलाई बजारमा मैले फेरि चिनिया पर्यटककै कुरा ल्याएँ, चिनिया पर्यटक अपरेट गर्ने 70-80% चाहिँ अब चिनिया आफै भएछन्। अब गभर्मेन्टको त्यो लुप होलमा बसेर, ठमेलमा बसेर चाइनिज चलाइरहेछन्। त्यो तत्काल बन्द गर्नु पर्यो। यो हामीले धेरै वर्ष अगाडिदेखि भनिरहेछौँ, तर गभर्मेन्टले किन गर्न मानिरहेको छैन यो चाहिँ, किनभने त्यहाँबाट राजस्व पनि आइरहेको छैन, ट्रान्सपेरेन्सी पनि छैन, अकाउन्टेबिलिटी पनि छैन, केही पनि भएन। अब सर्टन कुरा चाहिँ गभर्मेन्टले नै गर्नुपर्ने हुन्छ, त्यो व्यक्तिगत सानो एसोसिएसन वा समूहले गर्न सक्दैन। जस्तै अब मार्केटिङ ब्रान्डिङ गर्नलाई हामीलाई पर्यटन बोर्डै चाहिन्छ, पर्यटन बोर्डै चाहिन्छ र पर्यटन केही बजेटै चाहिन्छ। त्यो नभइकन हामीसँग त्यो टुल छैन, हामीले गर्न सक्दैन। तर निजी क्षेत्रले गर्न सक्ने भनेको कुरा चाहिँ निजी क्षेत्रले एक स्टेप बेसी नै गरिरहेछ जस्तो लाग्छ।
कुनै पनि उद्योगमा अहिले गरिराख्ने कुरामा जस्तै लोड सेडिङको टाइममा होटल उद्योगले साह्रै नै मर्का परेको थियो, गभर्मेन्टलाई धेरै नै रिक्वेस्ट गर्दाखेरि पनि खासै त्यस बेला उपलब्धि पनि भएन। अहिले चाहिँ ब्रान्डिङ मार्केटिङमा गभर्मेन्टले गर्नु पर्यो अनि बाँकी चाहिँ निजी क्षेत्र आफै स्वस्फूर्त नै गर्छ भन्ने जस्तो लाग्छ। फोकस चाहिँ अझ पनि म भन्छु डाइरेक्ट एयर कनेक्टिभिटी, हाम्रो मेन प्रब्लम कनेक्टिभिटी हो। हाम्रो मेन बोटलनेक भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। हामीसँग त्यो बाहेक अरू विकल्प नभएकोले हामीले त्यसलाई कसरी मिटिगेट गर्ने त्यसमा चाहिँ हामीले मेन फोकस गर्नुपर्छ।
विश्वेशजी, तपाईँ आउनुभएको मौकामा एउटा विषय उठाउनै मन लाग्यो। नेपालको पर्यटन क्षेत्रमा अन्य विभिन्न संस्थाहरू पनि छन्, टान, नाटा लगायतका विभिन्न संस्थाहरूले पनि पर्यटन क्षेत्रका इस्युहरूमा आफ्ना धारणाहरू बाहिर ल्याइराखेकै हामी पाउँछौँ। तर विशेष गरी नाटाले हवाई टिकटका सन्दर्भमा मात्रै विशेष ध्यान दिने गरेको जस्तो वा टान आफ्ना सदस्यहरूको सङ्ख्या नै ठुलो भएका हिसाबले त्यसमा पनि विभिन्न तहका व्यवसायी र व्यावसायिक संस्थाहरू भएका हिसाबले मासलाई सम्बोधन गर्नुपर्ने विषय मात्रै सरकारसँग लैजाने गर्दा अलिकति नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन महत्त्व राख्ने र नेपाललाई स्तरीय पर्यटकीय गन्तव्यका रूपमा अगाडि बढाउने ढङ्गले माग नै व्यावसायिक संस्थाहरूले राख्दैनन् भने जस्तो हामी देख्छौँ। विशेष गरी तपाईँ नाटोको उपाध्यक्षका रूपमा आइरहँदा तपाईँहरूले नेपालको समग्र पर्यटन क्षेत्रलाई सही ढङ्गले आगामी दिनमा अगाडि बढाउने सन्दर्भमा सरकारसँग र नेपाल पर्यटन बोर्डसँग पनि अलिकति दीर्घकालीन महत्त्व राख्ने विषयहरू उठाउनुहुन्छ कि भन्ने अपेक्षा हामीहरू गरिराखेका छौँ। तपाईँहरूबाट हामी त्यस्तो अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ?
नाटोको जन्म नै नेपालमा टुर अपरेटरहरूको चाहिँ माग र हकहित प्लस सुविधा गर्नलाई चाहिँ नाटोको जन्म भएको हो। नाटोको मुख्य उद्देश्य नै यहाँको पर्यटकभित्र ल्याउने र अहिले आएर चाहिँ हालमा अहिले जाने पर्यटकलाई पनि हामीले चाहिँ केही यो दायराभित्र ल्याइरहेका छौँ। हाम्रो मेन फोकस भनेकै पर्यटक भित्राउने कसरी, आएकोलाई कसरी स्तरीय एक्सपिरियन्स दिएर बाहिर पठाउने, सो that राम्रो रेपुटेसनले फेरि अरू पर्यटक तान्न सजिलो होस्। हाम्रो मुख्य उद्देश्य नै यही हो। तर यति भन्दा भन्दै पनि नाटो एउटाले मात्रै आज सम्पूर्ण टुरिज्मको म नेतृत्व गर्छु भन्ने अवस्था चाहिँ होइन। पक्कै पनि हामीभन्दा अग्रज एसोसिएसनहरू छन्, नाटा छ, टान छ, एनएमए छ, हान छ, होइन, अरू अरू एसोसिएसनहरू पनि छ, नारा सबै छन्। अब अहिले नयाँ होमस्टे एसोसिएसनहरू छ, धेरै हामी सबै मिलेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यसमा चाहिँ। किनभने कतिपय कुरा अहिले नेपालको पर्यटकीय साँच्चै सोध्ने हो भने हामी 50 वर्ष कटिसकेका छौँ पर्यटनमा, तर हामी अझ पनि बामी सर्दैछौँ। किनभने अहिले पनि पर्यटन भनेर एउटा समग्र खाका चाहिँ हामीले अहिलेसम्म पनि बनाउन सकेका छैन र अन्धाहरूले हात्ती छाम्या जस्तो जसले जे छामे त्यसलाई नै पर्यटन भनेर हामीले चाहिँ भनिरहेछौँ। माउन्टेनियरिङले पर्यटन भनेको नेपालको त माउन्टेनियरिङ पो हो त भनेर भनिरहेछन्, होइन? ट्रेकिङवालाले ट्रेकिङ पो त नेपालको ओरिजिनल त्यो हो भनिरहेछन्। भनेपछि अहिले पछि आएर कसिनो चलाएर पनि यत्रो बोर्डर साइडका यो पो पर्यटन त यो इन्टरटेनमेन्ट पर्यटन र पर्यटन भनिरहेछन् भने अब हामी जस्तो लिजर मार्केट चलाइरहेकोले हामीले यसलाई पर्यटन भनिरहेछौँ। धार्मिक पर्यटन यहाँ पशुपतिनाथ मुक्तिनाथ चलाइरहेकाहरू, बुद्ध लुम्बिनी चलाइरहेकाहरूले धार्मिक पर्यटन पो मौलिक पर्यटन भनेको छ। सो हामीले वास्तवमा भन्ने हो भने हामीले एउटा म्यापिङ पनि गर्न साह्रै नै जरुरी छ। हामी नेपाललाई केमा फोकस गर्ने त, होइन? अब ट्रेकिङ हाम्रो मौलिक हो, माउन्टेनियरिङ हाम्रो मौलिक हो, हाम्रो कल्चरल हिस्ट्री जुन छ त्यो पनि हाम्रो मौलिक हो र हामीसँग धेरै प्रडक्टको धेरै डाइभर्सिफिकेसन छ। अहिले आफ्नो किसिमको छान्दा, किनभने विगतमा तपाईँले याद गर्नुहोस् नेपालको राफ्टिङ विश्व प्रसिद्ध भइसकेको थियो अवस्था, तर अहिले बालुवा झिक्ने क्रममा त्यो राफ्टिङै अहिले चाहिँ अलमोस्ट मृतप्राय भइसकेको छ। अब हाम्रो फोकस चाहिँ एकदम छित्रिएको छ। हामी एडभेन्चर टुरिज्म पनि भनाउन मन लाग्छ हामीलाई। हामीले पोखरामा बन्जी गर्छौँ, प्यारा गर्छौँ, होइन, एयर बलुनिङ गर्छौँ, हामी त्यो पनि भनाउन मन लागेको छ, हामीलाई कसिनो पनि बनाउन मन लागेको छ। त हामीले पनि फोकस गर्ने चाहिँ छ हाम्रो डेस्टिनेसन के त र कता गएर के ब्रान्डिङ गर्ने, कता गएर के मार्केटिङ गर्ने। चाइनामा गएर मुक्तिनाथ बेचेर त हुँदैन, वा भारतलाई चाहिँ अब यतापट्टि लग्जरी बेचेर हुँदैन।
कुनलाई एडभेन्चर बेचेर भारतीयहरू त्यति आकर्षित नहोला, अब युरोपियनमा क्यासिनो बेच्न गएर त मतलब हुँदैन। सो हामीले एउटा राम्रो ब्रान्ड, एउटा राम्रो प्याकेज त नेपालको बनाउनु नै छ।
हो, त्यसो भए हामीले जो आजका दिनमा डाइभर्सिफिकेसनमा पनि ध्यान दिइराखेका छौँ नि, यो डाइभर्सिफिकेसन नेपालका निम्ति उपयुक्त हो कि होइन, वा नेपालले आफ्नो पर्यटकीय प्रोडक्टका रूपमा केमा स्पेसलाइजेसन गरेर अगाडि जाने हो त?
नेपालमा पर्यटनको सबभन्दा ठुलो एसेट हाम्रो प्राकृतिक सौन्दर्य, हाम्रो कल्चरल हेरिटेज, माउन्टेन्स, बुद्ध जन्मेको, यो सबैभन्दा पनि नेपालमा सबभन्दा ठुलो एसेट पर्यटकको मान्छे भन्छ। नेपाली मान्छे विश्वको सबभन्दा ठुलो अट्र्याक्सन हो। यो चिज चाहिँ धेरै पर्यटकहरू फर्केर गइसकेपछि भन्छन्, तर आउनलाई चाहिँ त्यो बाटो होइन, आउनलाई चाहिँ हामीले अरू नै चिज देखाउनुपर्छ। तर एकचोटि यहाँ आइसकेपछि चाहिँ नेपाली जनता चाहिँ यहाँको सबभन्दा ठुलो एसेट हो पर्यटकको भनेर, पर्यटनको भनेर चाहिँ सबैले आइडेन्टिफाई गरेर आउँछ। अब यो चाहिँ अब हामी यसलाई कसरी प्रोटेक्ट गर्ने? अब तिन चारवटा कुरा, एउटा त हामीले प्रोडक्ट के हो, हामी रिलिजियस टुरिज्ममा फोकस गर्ने कि, जस्तै भन्नुहोस् न, स्विजरल्यान्डले उसको सौन्दर्यको एडभर्टाइज गर्छ, उसले त्यही बेच्छ, प्यारिसले उसको आइफल टावर बेच्छ, उसले त्यही बेच्छ। तर हामी चाहिँ जहिले पनि एकदमै मिक्स्ड किसिमको भइरहेछ। हामीलाई सगरमाथा पनि बेच्नु छ, हामीलाई लुम्बिनी पनि बेच्नु छ, हामीलाई पशुपतिनाथ पनि बेच्नु छ, हामीलाई कसिनो पनि चलाउनु पर्ने छ, हामीलाई काठमाडौँ दरबार स्क्वायर पनि। सो हामी चाहिँ अलिकति मिक्स्ड नेचरमा छौँ। सायद हामीसँग धेरै रिसोर्सेस भएर पनि, अब हामीसँग वन्यजन्तु पनि त्यस्तै छ भन्नु न, सबै किसिमको भएकोले हाम्रो फोकस चाहिँ ठ्याक्क सेन्टर पोइन्ट भएको छैन। अब त्यो सन्दर्भमा चाहिँ हामीले अस्ति पहिला एकचोटि वर्कआउट गर्दाखेरि भ्रमण दशक वर्ष मनाउने कि भन्ने पनि कार्यक्रम बनाउन खोज्या हो, बनाइएकै हो। अनि त्यसमा चाहिँ सायद एउटा एउटा विषयलाई चाहिँ छानेर भ्रमण वर्ष तर फोकस अन रिलिजन भनेपछि हामी जनकपुर रिलिज गर्छौँ, अयोध्या र जनकपुर जोड्छौँ, बुद्धसँग जोड्छौँ होइन, मुक्तिनाथ पशुपतिनाथ जोडेर चाहिँ एउटा एक वर्ष चाहिँ हामी धार्मिक पर्यटनमा मात्रै फोकस गरौँ, अर्को पटक हामी एडभेन्चरमा गरौँ, अर्को पटक हामी ट्रेकिङमा गरौँ। हाम्रो त्यो किसिमको प्रदेश वाइज हामी गर्दै जाउँ। त्यो किसिमको खाका कोरिएको त थियो, तर अब इम्प्लिमेन्टेसन चाहिँ भएन। अब इम्प्लिमेन्टेसन भएन, सायद अब अलिकति स्थिर सरकार भएपछि यो चिजलाई चाहिँ फेरि हामीले अगाडि बढाउन सक्छ कि जस्तो लाग्छ।
व्यक्तिगत रूपमा तपाईँको रुचि पनि हुनसक्छ वा तपाईँको व्यवसायको सेगमेन्टको हिसाबले पनि चिनियाहरूमा तपाईँहरू काम गरिरहेको हिसाबले कोभिड सङ्क्रमण पश्चात लामो समय चिनियाहरूले नेपाल पर्यटक पठाउनै रोकेको अवस्था रह्यो भने हालै मात्रै यही वर्ष पनि विशेष गरी चिनिया राष्ट्रपतिले नै नेपाल भ्रमणका निम्ति अनुरोध गरेको भनेको जस्तो विषय हुँदा पनि अपेक्षित रूपमा हामीले चिनिया पर्यटकहरू नेपाल भित्र्याउन सकेनौँ। यो बिचमा चिनिया बजारलाई हेर्ने विषयमा एक त सरकारी स्तरमा पनि त्यो विषय प्राथमिकतामा नपरेको जस्तो वा नेपालमा अपरेटरहरू पनि चिनिया पर्यटकहरूलाई लक्षित गरेर खुलेकाहरूले ती चिनिया बजारहरूमा पेनेट्रेट गर्न नसके जस्तो देखिन्छ। ठुलो सम्भावना भएको छिमेकी मुलुक र जनसङ्ख्याका हिसाबले पनि असाध्यै ठुलो बजार भएका हिसाबले चिनिया पर्यटनलाई साँच्चै नेपालले अपर्च्युनिटीका रूपमा हेर्ने हो भने अबका दिनमा हामी कसरी जानुपर्छ, चिनिया बजारमा हामीले लिनुपर्ने रणनीति यसमा के हुनुपर्छ?
तिनवटा कुरा चिनिया पर्यटकलाई नेपालमा ल्याउनलाई, एउटा इलिगल चाइनिज टुर अपरेटरहरू जुन ठमेलमा बसिरहेछन्, जुन आफै चलाइरहेछन्, व्यवसाय गरिरहेछन्, उनीहरूलाई राज्यले अलिकति कडा गरेर रोक्ने अवस्थामा ल्याउनुपर्छ। त्यसले एकदमै नै हाम्रो इमेज पनि बिगारिरहेछ र अर्थतन्त्रलाई पनि केही पनि पोजिटिभ हामीलाई गरिरहेको छैन। पैसा उताको उतै विच्याटमा ट्रान्सफर भइरहेछ, यहाँ मिनिममभन्दा मिनिमम खर्चमा चाहिँ उनीहरू घुमेर गइरहेछन्। त्यो तत्कालै रोक्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ चाइनाबाट बाटोबाट आउनेलाई चाहिँ अलिकति सहज गरिदिनु पर्यो, किनभने एयरफेयरको जुन स्ट्रक्चर छ, जुन हवाई भाडा छ, त्यो पनि एउटा हामीलाई किलिङ विषय छ। चाइना अहिले विश्वमा नम्बर 1 टुरिस्ट पठाउने कन्ट्रीमा 15 करोड लगभग चाइनिज चाहिँ एभ्री इयर बाहिर जान्छ।
मात्रै होइन कि आन्तरिकमा पनि चिनिया सबैभन्दा ठुलो बजार।
त्यो उनीहरूको आन्तरिक त हामीसँग डेटा नै भएन, तर बाहिर जाने पनि 15 करोड पर्यटकमा हामीले कति तान्न सक्यौँ भन्दाखेरि 1.5 लाख टुरिस्ट तान्नलाई हामीलाई बडो गाह्रो छ।
भन्दाखेरि हामीले अरू फोकस नगरिकन एउटा बाटोबाट एक्सेस अलिकति सहज बनाइदिनु पर्यो। हाम्रो पार्टको 100-200 किलोमिटर बाटोलाई अलिकति सहज बनाइदिनु पर्यो, नम्बर 1। नम्बर 2, नम्बर 1 मैले त्यो चाइनिजहरूलाई भन्यो र नम्बर 3 हामीले चाइनामा प्रमोसन गर्नु पर्यो। चाइनामा प्रमोसन एकदम नै कम छ। अब अस्ति पनि यही यो सार्वजनिक खरिदको कारणले चाहिँ टुरिज्म बोर्डले चाइनामा कुनै प्रोग्रामै गर्न सकेन। 2025 चाहिँ भ्रमण वर्ष हुँदा हुँदा पनि चाइनाले एकदमै हामीलाई चाहिँ प्रोत्साहित गर्दा पनि हामीले त्यो मौकाको फाइदा लिन सकेनौँ। त्यति बेला चाहिँ यो खरिदको कारणले गर्दाखेरि टुरिज्म बोर्डले गर्न सकेन। बजेट टुरिज्म बोर्डको विगतको वर्षमा मेरो ख्यालमा 7-8 करोड फ्रिज भएको छ।
यहीँनिर अर्को महत्त्वपूर्ण विषय विशेष गरी नेपाल र चीन सीमा नाकाको विषय पनि हुनसक्छ। विभिन्न दैवी प्रकोप र विपत्तिका कारणले नेपाल चीनको सीमा नाकामा जे जस्तो अवस्था छ नि, यसलाई सुदृढीकरण गर्ने, नयाँ खोल्ने भएकालाई व्यवस्थित ढङ्गले सुचारू गराउने विषयमा पनि के हामीले ध्यान दिन नसकेको
हामीले एकदमै ध्यान, हाम्रो मेन चिज चाहिँ अब दुर्भाग्यवश सरकारको प्राथमिकतामा त्यो परेन कहिले।
वा चीनले पनि यो विषयलाई त्यति महत्त्वका साथ नहेरे जस्तो पनि देखिन्छ हो?
मैले व्यक्तिगत रूपमा पनि जति पनि अलिकति चिनिया साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपाल गभर्मेन्टको एप्रोचै छैन भन्ने नै हामीले सुनिन्छ। अब नेपालमा गभर्मेन्ट चाहिँ अब अलिकति जियोपोलिटिकल कन्डिसनले गर्दा पनि एउटा पक्षलाई खुसी गर्नलाई अरू पक्षलाई नछुने जस्तो किसिमको माहौल भएको हो कि सायद। तर फोकस चाहिँ हाम्रो दुइटै कन्ट्री चाहिन्छ हामीलाई। भारतबाट पनि अहिले राम्रो पर्यटक आइरहेछ, जुन मैले भने त्यो तराई बेल्टको सबै होटल त भारतीयहरूले त चलिरहेछ, सबै भारतीय पर्यटकले चलिरहेछ।
वा सीमा क्षेत्रमा होटल बन्ने क्रम जो बढिराखेको छ त्यो त्यसैको प्रमाण हो भन्न सकियो।
15-20वटा 5 तारे होटल चाहिँ सीमा क्षेत्रमा चाहिँ यो विगत 5-6 वर्षमा बन्यो, जुन चाहिँ काठमाडौँमा त्यत्रो वर्षमा बन्न सकेको थिएन। जब पर्यटक त्यो भनेपछि सीमा क्षेत्रको लागि त मैले नाटोको दृष्टिकोणबाट पर्यटक आउनेको हिसाब हेर्दा त्यो साह्रै इम्पोर्टेन्ट भइसक्यो। भारतीय पर्यटक जुन सीमा क्षेत्रमा त्यो रोक्यो भने त हामीलाई धेरै नै अप्ठ्यारो पर्ने अवस्था छ। सो त्यसलाई फोकस गरेर एउटा साइडमा जानु पऱ्यो भने यता चाइनाबाट पनि अलिकति बाटोको एक्सेस राम्रो गऱ्यो भने सङ्ख्या नेपालमा कहिले पनि समस्यै हुँदैन।
अर्को एउटा महत्त्वपूर्ण विषय भनेको आगामी फागुन 21 गते तोकिएको निर्वाचन हो। निर्वाचन हुन्छ वा हुँदैन भन्ने संशय एकातिर छ भने अर्कोतिर निर्वाचन हुन्छ भन्ने जस्तो परिस्थिति पनि देखा पर्न थालेको छ। विशेष गरी निर्वाचन हुँदा वा नहुँदा वा तोकिएकै समयमा निर्वाचन हुँदा वा नहुँदा समग्र नेपालको पर्यटन क्षेत्रका निम्ति विश्वले हेर्ने दृष्टिकोण वा विश्वका पर्यटकहरूले नेपाल आउनका निम्ति गर्ने बुकिङका हिसाबले सन् 2026मा यसले कस्तो किसिमको प्रभाव पार्ला वा हामीले यो समयलाई पनि कसरी उत्पादक पर्यटन क्षेत्रका दृष्टिकोणले बनाउने ढङ्गले अगाडि बढ्न सक्छौँ?
तपाईँले एकदम सही कुरा गर्नुभयो। जेनजीको मुभमेन्टबाट जुन क्षति भयो, मानवीय क्षति र भौतिक क्षतिहरू भयो, त्यो आफ्नो ठाउँमा छ, त्यसमा दुःख छ, त्यो आफ्नो ठाउँमा। तर जेनजी मुभमेन्ट भनेको हाम्रो चाहिँ फेरि संसारभरि नै एउटा अनुकरणीय किसिमको इक्जाम्पल पनि भएको छ कि कुनै सत्ता चाहिँ 36 घन्टामा चाहिँ पल्टिन सक्छ होइन, एउटा नयाँ सरकार संविधानै चाहिँ बाट बाहिर गएर नयाँ सत्ता बन्न सक्छ भन्ने कुरा, त्यसले फेरि पोजिटिभ मेसेज पनि गएको छ। र जति चाँडै हामीले उठ्यौँ, 24 र 25 को घटना हेर्दाखेरि जति हताहत भए, जति आगजनी भए, त्यो हेर्दाखेरि त हामीलाई त महिनौ दिन लाग्नुपर्ने हो फर्किनलाई भने हामी 5औँ 6औँ दिनमा फेरि हामी चाहिँ लयमा फर्किसकेछौँ, मानौँ केही भएकै थिएन। सो हाम्रो त्यो एउटा क्वालिटी चाहिँ हाम्रो नेपाली जनताको छ, हामीले अगाडि बढ्न चाहिँ सिकेका छौँ, हामी पछाडिमा घुत्लिएर बसेका छैनौँ। त्यो हेर्दाखेरि चाहिँ अब चुनाव इटसेल्फ पनि एउटा चाहिँ अट्र्याक्सन हुन्छ, किनभने अब रिजल्ट कस्तो आउँछ पछिको कुरा हो, तर जुन हिसाबले चाहिँ मेयर आउँदैछन्, एकैचोटि सरर आएर चाहिँ प्रधानमन्त्री बन्दैछन् भनेर जुन एउटा किसिमको इन्टरनेसनल मिडियामा पनि आइरहेछ, त्यो एउटा पनि एउटा आकर्षक त्यो चाहिँ की चाहिँ भएको छ। त्यो नेपालको प्रचार डाइरेक्टली इन्डाइरेक्टली त्यसरी पनि भइरहेछ। ए नेपालमा जेनजी मुभमेन्ट भएछ, यति मान्छे मरेछ, 36 घन्टामा सत्ता पल्टेछ, एक हप्तामा फेरि they are back to normal. अनि पब्लिक नै गएर फेरि जलाएको पुलिस स्टेसन बनाइदिएछ, पब्लिकले नै रङ लगाइदिएछ। त्यो किसिमको पोजिटिभ इमेज पनि, जस्तै त्यो जेनजीकै मुभमेन्ट बेला पनि मुभमेन्टकै बिचमा एउटा पर्यटकको बस गइरहेको देखाएको थियो, सबैले चाहिँ नछोएर चाहिँ पठाएको, त्यो एकदमै भाइरलै जस्तो भएको थियो कि ए नेपालमा चाहिँ यस्तो आन्दोलनको दौरान पनि पर्यटक चाहिँ सेफ छ भने। सो कतै कहीँ पोजिटिभ मेसेज पनि गएको छ। तर चुनावको ताका चाहिँ मान्छेले नर्मली ट्राभल गर्दैन, त्यो चाहिँ अब स्वाभाविकै भयो,
मुख्य चुनावमा त हाम्रा सीमा क्षेत्रहरू लक्कै हुने अवस्था पनि हुन्छ।
लकै हुन्छ र उनीहरू त्यो टाइम चाहिँ एभोइड गर्छन्, त्यसले अलिकति असर पर्ला। त्यो बाहेक मेरो ख्यालमा हामी पोजिटिभली नै जानुपर्छ जस्तो लाग्छ।
हो, तपाईँले पोजिटिभली जाने बताइरहँदा भन्नेहरू कतिले के पनि भन्छन् भने गत भदौ 23 र 24 गतेकै आन्दोलनलाई पृष्ठभूमिमा राखेर अब नेपालमा थप कुन व्यवसायिक घरानाले लगानी गर्ला, नेपालमा अब लगानी गरेर त्यसको लगानीको सुरक्षाको विषय चिन्ताकै मात्रै विषय हुने हो भने किन लगानी गर्ने भन्ने जस्तो विषय पनि निजी क्षेत्र व्यवसायीहरूबाट हामी अभिव्यक्त भएको पाउँछौँ। एकजना अग्रज निजी क्षेत्रको व्यवसायीका रूपमा, ठुलो लगानीकर्ताका रूपमा तपाईँहरूले नेपालमा अब हामी निराश भएर बस्ने हो कि अब नयाँ सम्भावनाहरूलाई खोजेर निजी क्षेत्र पनि र समग्र देश अगाडि बढ्नुपर्छ, के ठान्नुहुन्छ?
होइन, अब त एउटा हामी पोजिटिभ हुनुपर्छ। नेपालले अब कोल्टो फेर्न लागेको भन्ने आशमा हामी सबै नेपाली लाग्नुपर्छ। दुर्भाग्यवश केही व्यापारिक घराना र केही प्रपर्टिजहरूमा क्षति पुग्यो, त्यो आफ्नो ठाउँमा छ, तर जहाँ पनि भएको छ त्यो कहीँ न कहीँ पोलिटिकल्ली अफिलिएटेड वा लाभ लिएकाहरूको लागि चाहिँ अलिकति आक्रोश जनताले पोख्या हो कि जस्तो किसिमको आभास छ। नभए त सबै नै जल्नुपर्ने, सबै त भएको छैन नि। त्यो प्रपर्टिजहरूमा चाहिँ अलिकति जनताको आक्रोश, धेरै मिसयुज गरे यिनीहरूले भन्ने किसिमको आएको हो कि जस्तो लागेकोले अरू व्यवसायको अरू साथीहरू चाहिँ त्यति तुरन्तै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। र अब त अलिकति पोजिटिभ नोटमा आए, पुराना मान्छेहरूलाई भन्दा अब नयाँ किसिमबाट चाहिँ कन्ट्री हाँकेर लैजान सकिन्छ भन्ने एउटा उत्साह त छ भित्र कहीँ। अब हुन त यस्तो उत्साह 46, 62 सबैमा बिचो बिचोमा हुँदै गएको हो, तर यसपालिको उत्साह चाहिँ अलिकति हाम्रो आफ्नै अर्ग्यानिक हो कि यो अर्ग्यानिक किसिमले हुँदाखेरि नेपाललाई सुहाउँदो किसिमको चाहिँ भएर जान्छ कि भन्ने एउटा आशा गर्ने ठाउँ छ। म त पोजिटिभ छु, अगाडि आगामी दिनहरू राम्रै हुनुपर्छ। अब नेगेटिभ र कन्सपिरेसीको कुरा गर्ने हो भने त अब त्यो अनलिमिटेडमा जान्छ, तर एज अफ now positively लिनुपर्छ जस्तो लाग्छ।
प्रत्येक यस्ता राजनीतिक परिवर्तन वा घटनाक्रमहरूलाई कुनै न कुनै रूपले यहाँले उल्लेख गर्नुभयो जस्तै कन्सपिरेसी वा अन्य शक्तिहरूकै कारणले भएका हुन् भनेर निराशा छर्ने मान्छेहरू र विश्लेषकहरू नेपालमा प्रशस्तै छन्। तर तपाईँ एकजना अग्रज निजी क्षेत्रका व्यवसायी भएका नाताले पनि नेपालको आगामी दिनहरू सुन्दर नै छन् भन्ने हिसाबले जसरी आजको कार्यक्रममा यहाँ प्रस्तुत हुनुभयो, हामी सबै पनि नेपालका आगामी दिनहरूलाई लिएर पक्कै केही आशावादी हुन सक्छौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद।
Thank you. म पोजिटिभ छु, हामी पोजिटिभै भएर अगाडि बढ्नुपर्छ, नेगेटिभ भनेको कहिले पनि हुनु हुँदैन। अगाडिको ग्लास हेरेर चलाउने हो गाडी, पछाडि हेऱ्यो भने दुर्घटना मात्रै हुन्छ। त्यसैले we have to look forward and राम्रै हुन्छ जे हुन्छ। अहिलेको सिचुएसन घटनाक्रमहरू हेर्दाखेरि राम्रै हुनुपर्छ। गुनासोहरू छन्, जुन किसिमले गभर्मेन्ट बनाएको छ हामीलाई चित्त नबुझाइहरू होला, यो सबै आफ्नो ठाउँमा छ, तर ओभरअल चाहिँ हामी पोजिटिभली नै जानुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।